धनकुटा नगरपालिका 1 हिले बजार नजिकै धेरै देवी देवताका प्राकृतिक मूर्तिहरू रहेका छन्। यस क्षेत्रमा परापूर्वकालदेखि नै अलौकिक शक्तिले विभिन्न गतिविधिहरू गर्दै आएको मिथक भए पनि प्रचार प्रसारका अभावमा ओझेलमा पर्दै आएको छ। वक्रतुण्ड महादेव मन्दिर क्षेत्रमा विक्रम सम्वत 2067 साल साउन 29 गते विचित्र रूपमा नाग प्रकट भएको र केही समयपछि अलप भएपछि त्यस स्थानलाई संरक्षण गर्न थालिएको मन्दिरका पुजारी जितबहादुर तामाङ बताउँछन्।
2067 साल साउन 29 गते उत्पन्न भएको हो यो मन्दिर। पहिला चाहिँ तपाईँको यहाँ एउटा ठुलो नागै उभियो, ठुलो नाग नै यस्तै ढाका टोपी लगाएको। अनि त्यहाँबाट 10-12 मिनटसम्म ऊ त्यतिको त्यतिको उभिएर बसेको बसेकै। अनि त्यस पछाडि हे भगवान् देवी देउराली गैँया थानी सिमे भूमे नागा नागिनी जे भए पनि तपाईँले चाहिँ यहाँ राम्रो गरिदिनु पर्यो।
नाग पञ्चमीका दिन नाग प्रकट भएको तथा अहिले पनि नाग पञ्चमीका दिन दुईवटा नाग देखिने र सो दिन पानी पर्ने गरेका कारण पनि नाग पञ्चमीका दिन यहाँ विशेष पूजापाठसहित धार्मिक मेला लाग्ने गरेको छ। मन्दिरमा नेपाली सेनाले सरसफाइका साथै पुरातात्विक महत्त्व राख्ने मूल प्रवेशद्वार निर्माणमा सहयोग पुर्याएको छ।
र हालै मात्र पनि नेपाली सेनाले त्यहाँ एउटा गेटको आवश्यकता महसुस भनेर स्थानीय बासिन्दाको आवश्यकता अनुसार हामीले पनि नेपाली सेनाको क्विप इम्प्याक्ट प्रोजेक्ट अन्तर्गत पैसा चाहिँ हामीले प्राप्त गरेर त्यहाँ चाहिँ एउटा पुरातत्वकालीनको भक्तपुरकै इँटा टायल कारखाना इँटा टायलहरूबाट चाहिँ निर्माण गर्न खालको चाहिँ एउटा हामीले भर्खरै गेटको चाहिँ निर्माण सम्पन्न गरिसकेका छौँ।
मनोकामना पुग्ने विश्वासका साथ मन्दिरमा पूजा अर्चनाका लागि धार्मिक पर्यटकहरू आउने गरेको यस मन्दिर क्षेत्रको प्रचार प्रसार खासै नभएको तथा मन्दिरसम्म पुग्न बाटो पनि सहज नहुँदा आउनुपर्ने जति मानिसहरू अझै आउन सकेका छैनन्।
अझै वक्रकुण्डलाई व्यवस्थित गर्नको लागि पर्यटकहरूलाई यसो होइन आकर्षण गर्ने विभिन्न के अब त्यो स्थायी संरचनाहरू निर्माण गर्नेमा हामी अगाडि बढ्छौँ र अझै 4 वर्ष छ। त्यो 4 वर्षभित्रमा एउटा धार्मिक पर्यटन मात्रै नभएर अन्य पर्यटन पनि जियो पर्यटन होइन देखि लिएर होइन गुम्बाहरू छन्, ती सबै प्रवर्धन सम्वर्धन भइरहेको छ।
यस मन्दिर क्षेत्रमै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्न अग्लो डाँडाबाट दृश्य अवलोकन गर्न सकिने व्यवस्था मिलाइएको छ, जहाँबाट माथिल्लो भागमा हिमाली श्रृङ्खलासहित वरिपरिका रमणीय पहाडी दृश्यहरू हेर्न सकिन्छ। सुनसरी ब्युरोको रिपोर्ट।